रासोपाका सभापति रवि लामिछाने भिजिट भिसामा अमेरिका पुगेका रहेछन्, जुन कुरा रवि स्वयंले नै एक अन्तर्वार्तामा खुलासा गरेका थिए।
अमेरिका जान्छु र म चाहिँ एउटा भिजिटरको रूपमा गएको थिएँ। भिजिटरको रूपमा गइसकेको मान्छेले आफूलाई स्टुडेन्ट भिजामा त्यसलाई आफ्नो भिजालाई ट्रान्सफर गर्न सक्दैन थियो, स्टुडेन्ट बन्न सक्दैन थियो। स्टुडेन्ट बन्न नसकेपछि अनि त्यहाँ चाहिँ के आइडिया आयो भने ए यस्तो भयो भने त्यहीँको चाहिँ नि पर्मानेन्ट रेजिडेन्सी चाहिँ नि फाइल गऱ्यो भने चाहिँ सकिन्छ है भन्ने सिलसिला चल्यो। नचाहँदा नचाहँदै।
उतै हराउनु पर्यो।
उनी रविको दल रासोपाले भने अहिले भिजिट भिसालाई मानव तस्करी जस्तो गम्भीर अपराध मानेर अफवाह फैलाइरहेको सत्ता साझेदार दलहरूको आरोप छ। घटनाको विवरण खुल्दै जाँदा रवि स्वयं गृहमन्त्री भएकै बेला सबैभन्दा धेरै नेपाली तथा भारतीय नागरिक समेत त्रिभुवन विमानस्थलबाट बाहिरिएको तथ्य सार्वजनिक भएको थियो। रवि स्वयं भिजिट भिसामा अमेरिका गएर वर्षौं बसेको उनी स्वयंले खुलासा गरिसक्दा पनि रासोपाले भने नेपालमा पछिल्लो केही साता यता भिजिट भिसाकै विषयलाई लिएर ठूलो भ्रम फैलाइरहेको सत्ता साझेदार दलहरूको आरोप छ। खासमा के हो त भिजिट भिसा भनेको? यस विषयमा चर्चा गर्दैछौँ। खासमा भिजिट भिसा भनेको छोटो अवधिका लागि वैध रूपमा यात्रा गर्न अनुमति दिने अन्तर्राष्ट्रिय भिसा हो। मुलुकको कार्यकारीदेखि कर्मचारी तन्त्र, व्यापारी, व्यवसायीदेखि आम सर्वसाधारणले यो भिसा प्रयोग गरेर आउने जाने गरेको विगत लामो छ। पर्यटक भिसामा जाने तर नफर्केर उतै बस्ने, रोजगारी खोज्ने र अवैध नाकाबाट विकसित राष्ट्रमा जाने प्रवृत्ति केही प्रतिशत छ। तपाई हामीले चिनेको कोही न कोही भिजिट भिसा मार्फत विदेश गएर भ्रमण गरेका छन्। तर अहिले भिजिट भिसाको विषयको गलत व्याख्या गरिएको सत्ता साझेदार दलहरूको भनाइ छ। उनीहरू भन्छन् भिजिट भिसाका नाममा समाजमा भ्रम फैलाइएको छ। यहाँसम्म कि जो कोही यस्तो भिसामा विदेश जान्छ ऊ शङ्का गर्न लायक छ। अनि यति गम्भीर आरोप मानव तस्करी सजिलैसँग जोडिएको छ। तर साँचो कुरा के हो त? मानव तस्करी भनेको धोका, जबरजस्ती, लालच वा दबाब दिई व्यक्तिलाई शोषण वा बेचबिखन गर्न लैजाने कार्य हो। यो एक जघन्य अपराध हो। तर जब कोही आफ्नो इच्छाले जानकारी सहित पासपोर्ट र टिकट सहित वैध भिजिट भिसा लिएर यात्रा गर्छ भने त्यो मानव तस्करी हुँदैन। रह्यो कुरा भिजिट भिसा प्रयोग गरेका प्रयोगकर्ताहरूलाई चाहिँ सम्बन्धित निकायले जान दिएको कुरा भिजिट भिसा अथवा कुनै पनि प्रकारका भिसा त्यो देशको सरकारले आफ्नो देशमा कस्ता नागरिकलाई आउन दिने अथवा कस्ता नागरिकलाई भिसा दिने भन्ने कुरा जुन देशमा त्यो व्यक्ति जाँदैछ त्यो देशले निर्धारण गर्ने कुरा रह्यो। सम्बन्धित देशले आफ्नो देशको अध्यागमन कानुन अनुसार भिसा कसलाई दिने र कसलाई नदिने भन्ने कुरा निर्धारण गरी भिसा दिएको हुन्छ। खासमा भिजिट भिसाको दुरुपयोग कुनै पनि व्यक्तिको चाहना बिना असम्भव छ। यसको दुरुपयोग सम्बन्धित व्यक्तिको नियतले नै हुने गर्दछ। यसको दुरुपयोगलाई रोक्नका लागि सर्वप्रथम त स्वयं व्यक्तिहरू नै सचेत हुन जरुरी छ। भिजिट भिसा स्वयं अपराध नभएको जानकारहरू बताउँछन्। यो एउटा अवसर हो विदेश घुम्ने, कला देखाउने, अनुभव साट्ने र अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ बनाउने। अपराध त तब हुन्छ जब कोही कानुन प्रक्रियाको उल्लङ्घन गर्छ। अरू भिसा नभएपछि भिजिट भिसा नै भए पनि अरू देश जाने र उतै बसेर पैसा कमाऊ भन्ने मनासयले विदेश जानको लागि मेनपावर र ट्राभल एजेन्सीहरू मार्फत विदेश जाँदा व्यक्ति समस्यामा पर्ने कुरा भने सत्य हो। व्यक्ति जुन देश जान्छ उक्त देशको भिजिट भिसा सकेपछि उक्त देशमा बस्नु गैरकानुनी मानिन्छ, त्यो पनि सजायको भागीदार हुन्छ।